सबैलाई नमस्कार, म अर्जुन भुसाल। 68 वर्षीय एकजना बुवा सम्पर्कविहीन हुनुहुन्छ। 68 वर्षको होइन त, 68 वर्षीय एकजना बुवा केही समय अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, परिवारलाई केही थाहा छैन। उहाँलाई खोजी गरिदिनु पर्यो, बुझिदिनु पर्यो, कसरी बस्नु भएको छ, कसैसँग गएर बस्नु भएको हो कि के हो, होला या नहोला थाहा भएन, तर जस्तो अवस्थामा भयो भने हामीलाई उहाँको खबर आइदियोस् भन्ने हिसाबले अहिले उहाँ दाइ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा कसैसँग भए अथवा कसैले भेटे खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम प्रकाश गुरुङ।
प्रकाश गुरुङ। घर कहाँ हो?
प्रकाश गुरुङ, हेटौडा भीमफेदी गाउँपालिका 4बाट आएको।
बुवाको नाम?
बुवाको नाम तिलप्रसाद गुरुङ।
तिलप्रसाद गुरुङ।
हजुर, 68 वर्ष।
68 वर्षको पुग्नुभयो। कहिलेदेखि सम्पर्कविहीन हुनुभयो?
असोज 31 गतेदेखि हराउनु भएको, हेटौडा बजारबाट घरबाट।
यो मकवानपुरबाटै केही भनेर निस्किनु भएको थियो, केही थियो त्यस्तो कि?
के त्यस्तो त केही थिएन। त्यो बजारमा चाहिँ कस्तो भयो भने अब यो हाम्रो त्यो खेतीपाती गर्ने सानो एउटा हाते ट्र्याक्टर हुन्छ नि त, त्यो बनाउने भनेर बिहान निस्किनु भएको। बिहान निस्केर त्यहाँ ट्र्याक्टर बनाउने ठाउँमा गएर त्यहाँ बनाएर अटोमा पठाएर अनि उता ब्याङ्कमा जाने भन्नुभएको थियो। तीबाट 1 बजीसम्म कन्ट्याक्ट थियो बुवासँग। 1 बजेपछि सम्पर्क विहीनै भयो कि।
केही भन्नुहुन्छ? बुवा कतै बसेको भए कसैसित?
हजुर कतै हुनुहुन्छ भने बुवा प्लिज घरमा फर्केर आइदिनु होला। घरमा सबैजना तनाव हुन्छ, मेन कुरो मम्मीको। त्यति नै भन्छ सर, मलाई त हाँसो आउँछ अहिले, त्यति नै भन्छ।
एकदमै पीडादायक अवस्थामा हुनुहुन्छ। 68 वर्षीय आफ्नो बुवा के भएको हो, कसो भएको हो, कोसँग गएको हो, केही अत्तोपत्तो छैन। कसैले के भनिदिन्छन्, कसैले के भनिदिन्छन्, अनेक पीडामा यो परिवार छ। अहिले मकवानपुर भीमफेदीदेखि अहिले बुवा खोज्न भेटिने आशा बोकेर आउनु भएको छ। मैले यो तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कसैले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि हजुरले खबर गरिदिएर एउटा मानवता कर्म गरिदिन आग्रह गर्छु। मानवताभन्दा ठुलो कर्म, मानवताभन्दा ठुलो धर्म यो संसारमा अरू के हुन सक्छ र? प्लिज सबैजना मिलेर उहाँको बुवालाई खोजिदिन सबैलाई आग्रह गर्छु। यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह।
ट्र्याक्टर बनाउने ठाउँमा गएर त्यहाँ बनाएर अटोमा पठाएर अनि उता ब्याङ्कमा जाने भन्नुभएको थियो। तीबाट 1 बजीसम्म कन्ट्याक्ट थियो बुवासँग। 1 बजेपछि सम्पर्क विहीनै भयो कि।
केही भन्नुहुन्छ? बुवा कतै बसेको भए कसैसित?
हजुर कतै हुनुहुन्छ भने बुवा प्लिज घरमा फर्केर आइदिनु होला। घरमा सबैजना तनाव हुन्छ, मेन कुरो मम्मीको। त्यति नै भन्छ सर, मलाई त हाँसो आउँछ अहिले, त्यति नै भन्छ।
एकदमै पीडादायक अवस्थामा हुनुहुन्छ। 68 वर्षीय आफ्नो बुवा के भएको हो, कसो भएको हो, कोसँग गएको हो, केही अत्तोपत्तो छैन। कसैले के भनिदिन्छन्, कसैले के भनिदिन्छन्, अनेक पीडामा यो परिवार छ। अहिले मकवानपुर भीमफेदीदेखि अहिले बुवा खोज्न भेटिने आशा बोकेर आउनु भएको छ। मैले यो तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कसैले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि हजुरले खबर गरिदिएर एउटा मानवता कर्म गरिदिन आग्रह गर्छु। मानवताभन्दा ठुलो कर्म, मानवताभन्दा ठुलो धर्म यो संसारमा अरू के हुन सक्छ र? प्लिज सबैजना मिलेर उहाँको बुवालाई खोजिदिन सबैलाई आग्रह गर्छु। यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।